मजाले हामी चाहिँ अब ठुलो फर्ममा आएर चाहिँ फेरि नस्ल सुधारका लागि नयाँ बोका लगेर जाँदैछौँ।
तर यो एउटा बोका त हामीले कति राम्रो
यसरी रहेछ साथीहरू, विशेष यो हजुरहरूको लागि
यसो गरेर
100% बोयर। बोकालाई चाहिँ लगेर साथीहरू अब हामी जाँदैछौँ। फाइनली जानु नमानेको नि।
यो खोर एकचोटि बनाइसकेपछि अर्कोचोटि बनाउनु पर्दैन।
परेन परेन, यो त निकै वर्ष उसले त्यसलाई चाहिँ उसले के त्यसले भने यसले बाख्रा बाख्राको माथि आइदिन्छ कि सर। हो सिङ्गाले, हो त्यसो हो सिङ्गाले
घरभित्र बस्ने बानी। बढी छ, धेरै ठुलो छ।
अब हामीलाई जोख्दैछौँ कति केजी रहेछ।
अन्त 55 300 धेरै हुन्छ, यो खाएको छ अहिले।
जोख्ने तरिका
यति नै हो।
कहिले हाल्नु
हिजै 55 भएको, 55 भन्दा छैन।
अलिअलि घटिबढी हुन्छ।
मजाले यसरी बाख्रालाई चाहिँ मलहरू झर्ने ठाउँमा चाहिँ सफा गर्नुपर्ने रहेछ। यो मेरै लागि पनि हो, विशेष हजुरहरूको लागि पनि।
तर तपाईँमाथि विश्वास छ कि सरहरूलाई?
2 केजी माइनसैमा छ।
कहिले नपाल्ने भएको थाहा हुन्छ। उहाँहरूले अस्ट्रेलियाबाट लिएर
अरू सस्ता बढाले 2.5 लाख भने यत्रो त थियो।
लगाउनु त दाइ।
छाटो हुन्छ होला अगाडि पहिला।
नयाँ सर जाँदैछ अब बोका।
हेलो साथीहरू, चाहिँ यो मैले बिउ बोका लिएर जाँदैछु है। यो चाहिँ 55 केजीको चाहिँ 100%को बिउ बोका। आज हामीले यो डाँगाबाट, मोरङको डाँगा भन्ने ठाउँबाट लाँदैछौँ, यो बहुमुखी कृषि फार्मबाट। तपाईँहरूलाई म यसको बिचबिचको भिडियो देखाउँछु, छोटो छोटो क्लिप गरेर हेर्नु होला। निकै लामो यात्रा, यहाँबाट हामीलाई 2 घन्टा जति पनि लाग्छ, 2-3 घन्टा। बिचबिचको भिडियो तपाईँहरूलाई म गरेर देखाउँछु। अझ सफारी रिजर्भमा आएर हामी जाँदैछौँ। अब हामी लगभग लगभग लक्ष्मीमार्ग आइपुग्यौँ, लक्ष्मीमार्ग बजार। अब यहाँबाट अब लगभग हामी हाइवे अब निस्किन हामीलाई बेर लाग्दैन। अब यहाँबाट हामी हाइवे निस्किहाल्नेछौँ। हाइवेबाट सट्टा निस्केर हामी बेलबारी हुँदै जानेछौँ। टक्क अब हामी हाइवे चाहिँ निस्क्यौँ, हाइवे लक्ष्मीमार्गको अब हाइवे टक्क आयौँ। यहाँबाट हामी चाहिँ सट्टा निकालेर हामी अब हामी हाइवेबाट कट्नु आँट्यौँ। हाइवे कट्यो टक्क। अब यो यहाँ आइपुग्नु कृषि फार्मदेखि, बहुमुखी कृषि फार्मदेखि हामीलाई ट्याक्कै यहाँ
कुन चोक हो?
आधी घन्टा। लक्ष्मीमार्ग, यो लक्ष्मीमार्ग हो। आधी घन्टामा आइपुग्यो हामी। अब हामी हामी चाहिँ अब बेतनातिर आइपुग्यौँ। बेतना आइपुग्नु आँट्यो है, लक्ष्मीमार्गको बाटोबाट बेतना।
बुढाबुढी। अब हामी बेलबारीको यता बेताना भन्ने एउटा रिसोर्ट आइपुगेछौँ। लगभग लगभग अब हामी बिच बाटोमा आइपुग्यौँ। अझ एकदम मलाई चाहिँ रमाइलो लागिरहेको छ। यो रमाइलो भिडियो चाहिँ मैले अझ साथीहरूलाई कृषि गर्नु सजिलो छैन साथीहरू। हामी अब यो अहिले लक्ष्मीमार्ग बेलबारी बिचको हाइवे जङ्गलमा छौँ। यो चाहिँ आनन्द सर र एयर कन्डिसनमा दुईतिरबाट हावा आइरहेको छ। हामी चाहिँ अब फर्म घरतिर प्रस्थान भइरहेको छौँ मित्रहरू है। राम्रो छ यो बाटो। हामी चाहिँ यहाँ अब बेताना आइपुग्यौँ। अब बेतानाबाट अब फेरि बेलबारी अब पुग्न आँट्यौँ हामी। अब यहाँबाट बेलबारी आउँछौँ बेतानाबाट लाग्यो। अब बेलबारी आइपुग्न आँट्यौँ।
चियानको मात्रै भ्यू रहेछ नि त।
यता च्यानबाट छ।
यता त माछा मात्रै लाग्छ क्या।
ओ राम्ररी बेलबारी कटियो। बेलबारी पुल होइन यो, यहाँ पुल निर्माण हुँदैछ यहाँ है।
यस्तैले होइन दोबाने।
होइन यस्तै यता। यो चाहिँ मधेसको दृश्य यहाँबाट अलिक हल्का देखिँदैछ। कस्तो ढुम्म भइरहेछ, पानी पर् जस्तो भइरहेछ। रोड माथिबाट खोला बगेर आइरहेछ। कट्ने लाग्यो। बेलबारीबाट त चाहिँ लालभित्ती चोक
माछाको।
माछाको बिउहरू पाउँछ यहाँ चाहिँ लालभित्तीमा चाहिँ। यो चाहिँ माछाको सबैभन्दा राम्रो। हेलो साथीहरू, अझ चाहिँ चट्ट हामीले
सब मजा आउँदैछ है यहाँ।
अझ चाहिँ यो बिउ बोका लिएर आउँदैछौँ। यो 100%को बोयर बोका लिएर चट्ट आइँदैछ है। आज चाहिँ चट्ट यो चाहिँ अब निकै हामीले लगभग निकै टाढाबाट लिएर आएको बोका यो। र यो चाहिँ अब यो टक्क यो मोटर चढेर बोका चाहिँ घर आउँदैछ। अब लगभग लगभग फर्ममा आइपुग्न आँट्यो। चाहिँ 100%को बोका चाहिँ आज मेरो फर्ममा ल्याउँदा र मैले राख्दैछु। बिस्तारै कसले छेउमा ओह्राउनु कि ब्रेक लगाउनु होइन, म बिस्तारै गर्छु नि।
यहाँ त अलिक पुलमा ठाउँ पनि नपर्ने गरेर बनाएको छ है।
यहाँ त अलिकति पहिले नै स्ट्यान्डै बिगारेछ कि।
यस्तो बिग्रियो, अलिकति चाहिने हो नि।
हो यहाँनिर रोक्नु त, यहाँनिर रोक्नु, हो रोक्नु, यहाँनिर रोक्नु। ल उतर ल चन्द्र,
कता उठ्नु ठाउँ त छैन।
छेउ पुग्नु चेपबाट कसरी हुँदैन।
भुजे कराउँदैछ।
ल बिस्तारै उतर, ल यहाँ गएर म तान्छु। ओह्रालो छ निकै ओह्रालो। लु बिस्तारै चढ्नु त। यो पुल चाहिँ धेरै कति हेर्दा चाहिँ यो पुल चाहिँ धेरै ओह्रालो भएकोले यसलाई चाहिँ पछाडि अब सेफ्टी गरेर तान्नुपर्ने हुन्छ।
ठाउँ राखेन क्या,
के हुँदैछ?
टाइट गरेको ब्रेकहरू।
अलिक टाइट गर्नु भएको ल त,
तपाईँ चाहिँ यता अगाडि आउनु न।
अगाडिबाट ठेल्नु।
एकछिन एकछिन मैले
हजुर हजुर, कसरी?
यता अगाडि त हुन्छ।
यताबाट
यसरी
बिस्तारै बिस्तारै होइन, यसमा चाहिँ यसो तल उठाएर यसमा यसो भने
यसमा चाहिँ अलि मात्रै म टोले ठेले नि होइन त, टोले होइन, टोले ठेले।
पर्दैन त्यसो होइन, यसमा मात्रै अलिअलि गर्ने।
चढाउनु हो।
जानु न अलिकता।
बस्न।
जाउँ अलि भएको छ। आज चाहिँ नयाँ बिउ बोका लिएर घर आइपुग्यो, गाउँमा आइपुग्यो साथीहरू, सुन्दर गाउँ आइपुग्यो। चाहिँ आइछ टाढाबाट।
फाइनली अब चाहिँ हामी घर आइपुग्नै लाग्यो बोका लिएर साथीहरू।
यहाँ
बढेकै अनि दुई एक दाँतै त रहेछ।
ल फाइनल्ली घर आइपुग्यो अनि बोका लिएर।
जय खुसी। उहाँ पनि फेरि विश्वासी ल्याउने
हो, थाहा छ त। 55 ठाउँ, 55.5,
55 किलो 75.5
55.5।
55।
55.5 भनेपछि हाम्रो त 80 किलै थियो त।
हाम्रो भन्दा यो हाम्रो यो खतरा नि त, यो गरम खाल्यो नि त बाबु,
होइन होला है अहिले
त्यो त खतरा हुन्छ।
बढेकै यति होला।
कति वर्षको अरे दाजु यो?
15 महिना एउटा दाँत झरेको
अनुहारले
तल चेक गर्नु थियो नि, म खाँदै खाँदैन भने।
खाएन भने त्यसले घाँस खान्छ नि त।
ल फाइनली आफ्नो फर्ममा आइसकेको छ बोका।
ठुलो हुँदो रहेछ यो, भर्खर एक दाँत रहेछ।
एक दाँत मात्रै पाएको, एक दाँत मात्रै पाएको हो। त्यसो भए त हुँदो रहेछ। सिङ त यो हुने रहेछ नि, सिङको धारी मात्रै हुने रहेछ माथि।
त्यो अहिले नहाल्ने
ल
तर के चल्दैन छैन बनाउँदा
यो चाहिँ अब परबाट फर्मबाट लिएर हाम्रो फर्ममा लिएर राखिसकेको छौँ हामीले।
खानु खाइहाल्यो क्या माथि त्यो धुनु पर्थ्यो पनि, धुनु पर्छ होला नि यो
साथीहरू घाँस खान थाल्यो, किन धोइरहनु, घाँस खान थालिहाल्यो त
पशु हो नि त, पशुले खान्छ नि।
मजाले। पर चाहिँ अब फलामको उयो फर्म थियो मजाको, अब हाम्रोमा चाहिँ यो लोकल
ल
बस्ने ठाउँ पर चाहिँ अब फलामको थियो, हाम्रोमा चाहिँ काठको खाटमा आनन्दले अब बस्छ एक्लै।
बोका त अनि